हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मन्जिल भट्टराई युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसपछि कुरा गर्छु।
है, हर्क साम्पाङसँगको को भिड छ भन्ने कुरा तपाईँ नगर्नु न। यति ठुल्ठुलो पार्टीहरू छ। म आफै पनि चुनाव के अरे यदि पार्टीले दियो भनेदेखि हर्क साम्पाङलाई हराएर देखाइदिन्छु।
तपाईले मेयर हर्क साम्पाङज्यू मेयरमा उठ्यो भने तपाईले गठबन्धन नगरी पनि जितिदिनुहुन्छ।
नगरिकन गर्दिनँ।
गठबन्धन गर्नुहुन्न?
गठबन्धन त हुनै हुँदैन।
मेयर साम्पाङज्यूले अहिले के लेख्नुहुन्छ भने स्ट्याटस दिनै मिसान 84मा भनेको सबै पार्टीहरू र हर्क साम्पाङ एक्लै भिड छ भन्नुहुन्छ क्या।
त्यो उहाँको पागलपन हो हैन। भिड छ, भिड्न त उहाँ भिड्ने नै एक्लै हो नि त, किनभने उहाँको त पार्टी छैन हैन।
दर्ता प्रक्रियामा गइसकेको छ।
होइन, दर्ता प्रक्रियामा गए पनि भिड्ने त उहीँ होला नि त, त्यसले गर्दा भिड्ने त एक्लै हो।
यो मान्छे को हो मलाई थाहा छैन गाइस हैन, एउटा साथीले मलाई यो भिडियो क्लिप पठाइदिनु भएको थियो। अब यो मान्छेको कन्फिडेन्स देखेर चाहिँ मलाई यति हाँसो लाग्यो हैन, एक्लै हाँसेँ म एकछिन हैन। यो मान्छेले चाहिँ के चाहिँ सोचेको होला, दिवा सपना देख्यो कि भन्छु नि म हैन, बौलाको हो कि राम्रै होला कि मगज जस्तो लाग्यो क्या मलाई। ए मैले लडाइहाल्छु नि हर्क साम्पाङलाई भन्दै बसिरहेछ। कहाँ छौ ए, कुन ठाउँमा छौ तिमी? धरानमै त छौ। आँखा खोल क्या, आँखा खोल प्लिज, आँखा खोल। सुतेर निन्द्रामा बरबराएर हुँदैन, यथार्थता के छ हेर। तिमी हर्क साम्पाङज्यूसँग कम्पेयर गर्नको लागि तिम्रो औकातै पुग्दैन क्या, अझै धेरै वर्ष लाग्छ तिमीहरूलाई। धरानको जनताहरू पहिलाको जस्तो छैन, अहिले एकदमै अवेरनेस भइसकेको छ, एकदमै सशक्तिकरण भइसकेको छ। धरानको जनताहरू अहिले एकदमै सचेत भइसकेको छ। कहाँ छौ हो तिमी? आँखा खोल एकपटक। मेयर हर्क साम्पाङज्यूसँग तिमीले धरानबाट चुनाव जित्नुको लागि यो देशका सम्पूर्ण पार्टीहरू गठबन्धन गरेर आउँदा पनि जित्दैनौ क्या तिमी, यति कुरा याद राख। त्यो लेभलको उहाँले आफ्नो ब्याकग्राउन्ड बनाइसक्नु भएको छ। त्यो त्यसै मैले भने होइन, हावामा भने होइन, साँच्चीकै भनेको। उहाँको कामले गर्दाखेरि नि आज मेयर हर्क साम्पाङलाई मन नपराउने धरानीहरू धेरै कम छ। तिमीहरूले जो जो मान्छेले चाहिँ पार्टीको झोला बोकेर हिँडेको छौ नि, तिमीहरूभन्दा बाहेकका मान्छेहरूले, सम्पूर्ण मान्छेहरूले चाहिँ आज मेयर हर्क साम्पाङलाई मन पराउँछन्। अनि तिमीले भोट हाल्ने चाहिँ कसले हो क्या? आफूले आफूलाई भोट हालेर जित्ने कुरा हुँदैन हेर, एउटै भोट हो आउने तिमीलाई। मलाई लाग्छ तिम्रो घरको तिम्रो आफ्नै श्रीमतीले पनि तिमीलाई भोट दिन्न होला। दिवा सपना देख्नु राम्रो होइन मित्र, प्लिज उठ। आफूले आफूलाई हर्क साम्पाङज्यूसँग कम्पेयर गर्नुको लागि त्यो लेभलको काम गर पहिला। म एउटा यथार्थ कुरा भनिदिन्छु होइन, यो मान्छेले धरानबाट एउटा सदस्य पनि जित्दैन क्या, त्यो औकात पनि छैन जस्तो लाग्छ क्या मान्छेको होइन हेर्दाखेरि चाहिँ। अनि यसले यदि म मेयर हर्क साम्पाङज्यूसँग लड्न पाएँ भने मेयर हर्क साम्पाङलाई हराउँछु भनेर बसिरहेछ। कस्तो बुद्धि होला भन्छु क्या म। राजनीति गर्ने मान्छेहरूले नि समयअनुसार चेन्ज पनि हुन जान्नुपर्छ क्या। आजको दिनमा धरानमा तिमीहरूको अवरोधका बावजुद, तिमीहरूको असहयोगका बावजुद मेयर साम्पाङज्यूले कति धेरै काम गर्नुभएको छ हैन। पहिला पहिलाका जनप्रतिनिधिहरूले अनुहार देखाउँदैन थिए, अहिलेको एउटा मेयर साहब हुनुहुन्छ, आफू त आफू थियो, अरू वडा अध्यक्षहरूलाई सहित बोलाएर श्रमदान गराउनुहुन्छ। डेली बेसिसमा त्यहाँ श्रमदान भइराखेको छ। यो कुरा चाहिँ मान्छेले बिर्सिनु हुँदैन क्या। तिमी को हो मलाई म चिन्दिनँ, तर तिमी र मेयर साहबमा आकाश र पातालको फरक छ क्या, आकाश पातालको फरक छ हैन। किन छ भन्दा मेयर साहब भनेको जनताको बीचबाट आउनुभएको नेता हो। तिमीहरू भनेको हैन कलेजतिर कता कता ढुङ्गा मुढा गरेर हैन गुन्डागर्दी गरेर यसरी आएको नेताहरू हो। तिमीलाई आज कति मान्छेले चिन्छ धरानमा र मेयर साम्पाङज्यूलाई चाहिँ कति मान्छेले चिन्छ त्यहाँबाट थाहा हुन्छ। मेयर हर्क साम्पाङज्यूले गर्दाखेरि धरान चर्चामा छ, धरानलाई विश्वले चिन्छ आज। अनि तिमीहरूले ठुलो कुरा गरेर हुन्छ, फुर्ती लाएर हुन्छ, मेयर साहबलाई हराउँछु भन्छ यार। जे होस् तिम्रो कन्फिडेन्स चाहिँ माने मैले, जे भए पनि होइन।
आफू वडा सदस्य जित्ने लायकको नभए पनि कन्फिडेन्स चाहिँ तिमीसँग रहेछ, तर दिवा सपना नदेख्नु भन्छु। धेरै ठुलो सपना देख्यो भने पछि डिप्रेसनमा जाने डर हुन्छ। प्लिज धेरै ठुलो सपना नदेख्नु। तिमीले जित्दैनौ, जित्दै जित्दैनौ, यो कुरा लेखेर राख होइन। तिम्रो त्यो औकातै पुगेको छैन अहिले नै होइन। त्यो औकात बनाऊ पहिला होइन। तिमी राजनीति नै गर्नु छ भने त्यो औकात बनाऊ होइन। जनताको बिचमा जाऊ, जनताहरूसँग सहयोग गर, जनताका समस्याहरू के छन्, जनताका समस्याहरू समाधान गर्नतिर लाग। मेयर साहबले कसरी खटिनु भएको छ त्यसरी खट्यौ होइन, बल्ल केही होला, नभए सपना नदेखे हुन्छ। दिवा सपना देख्नु राम्रो होइन। दर्शकवृन्द, हजुरहरूलाई यो मान्छेको विचार कस्तो लागेको छ कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.